केटा खाजा साजा बोटिँदैछ है, यतापट्टि बाँकी राखिएको छ। हाम्रो सुताइ चाहिँ यतै हुन्छ, यता पछाडिपट्टि नै रुम राख्दो रहेछ। अब सुत्दिने हामीहरू, इन्जोय।
ल केटा सुत्यो नि देखाउनु न।
भोलि बिहान उठेर तक ल भोलि गुड मर्निङ फ्रम तकसेरा।
अर्को को नाम सुत्छ?
अनि यतातिर फेरि त्यो मेरो चार्जर नलाग्दो रहेछ क्या, यता पनि सिकेटा त्यो मल्टिपलको हुन्छ नि त्यो सानोवाला, त्यो ल्याएर आउँदा ठिक, नत्र त्यो यस्तोवाला धुलो हुने रहेछ कि अर्कोवाला हुने रहेन त। अनि चार्ज सार्ज थिएन, हिजो अलि ढिलै सुत्यो, अनि यस्तो आँखा सुन्ने होला नि, सही हो। पछि देखाउँछु नि म। भोलि पनि निस्किएको छैन खै केटा, उठ त केटाहरू उठेको छन्, म एकछिनमा दिन्छु नि। मुख सुख भएर हल्का फ्रेस भएर आउँछु म। मैकोटसम्मको यात्रा आज तकदेखि मैकोटसम्म भनेर ठिक छ। हेर्नुहोस् लभली छ। ऊ त्यो चाहिँ डाँडा छ अरे, त्यहाँदेखि यतापट्टि दामी देखिन्छ अरे। त्यहाँसम्म पनि पुग्ने कष्ट गर्छौँ कि हल्का दुःख गर्छौँ कि त्यहाँसम्म जाने भन्ने कुरो छ तक हेर्न। नभए एकछिन त चढ्छौँ बिस्तारै बिस्तारै।
बिहान बिहान उठेर यस्तो सिनहरू हेर्न पाइरहेछ।
ओए कस्तो सिन त थोरै देखाएको छ होइन। लगेर गुड मर्निङ। आमा लभली है लभली, कस्तो मुख चाहिँ म नदेखिन बसेको छु है।
कसले हुन्छ त के बिहान बिहान चिसोमा? ए केटा म देखाउँछु एकछिन, ल म हल्का माथि गएर देखाउँछु। त्यही बाई बाई, हामी निस्किन्छ, हामी फेरि आइमाने यतै बस्छौँ आन्टी।
हजुर, आउनु होला, नम्बर छ होला।
हजुर हामी तलैबाट कन्ट्याक्ट गरेर अब त बाटो चिनी सिधै यहाँ आउँछौँ। हस् आन्टी, बाई बाई।
आउन होला नि त।
हाल्दैन
ल
ल राजाहरू हामी एकछिन अब तकसेरा ठाउँ देखाउन हजुरहरूलाई।
यो चाहिँ तकसेरा केटाहरूको। ल केटा हामी चाहिँ निस्किसक्यौँ यहाँबाट अहिलेलाई। सामान त केही छुटेको छैन नि?
उतापट्टि लग्नै बाँकी छ।
के के लग्नु बाँकी छ? के के लग्नु बाँकी छ?
छ नि धेरै।
ल केटा हो।
ऊ त्यो सेरा चोक्ने भए चोकौँ। ए भोलिपल्ट
यो चाहिँ सेरा होइन केटा हो, यो तल्लो सेरा भन्छ यसलाई। यताबाट माथितिर यतातिर जाने भने माथिल्लो सेरा छ अरे। यो चाहिँ हाम्रो तक।
यहाँ चाहिँ घर देखाइदियो क्या।
लभली छ केटा, लभली।
यहाँदेखि तल तकको,
तक त पारिबाट देखाइदिए कि
यहाँदेखि देखाइदियो होला नि त्यो तकको गाउँ, यो सेराको गाउँ त्यो के त हजुर
कहाँ जोत्यो?
यतातिर त्यो घर ज्वाइँ फिल्म त हेर्नुभयो होला कतिले, त्यसमा दयाङ राईहरूको बसोबास गरेवाला घर यो रे, यो उतापट्टिको क्या त्यो।
हुन्छ अरे।
अनि खेत चाहिँ यतापट्टि, मेरो नाको फेरि उता नि होइन, सेरामा होइन उतापट्टि बाछी गाउँमा।
दयाङ राईको त्यो सेरामा छ।
यस्तै केटाहरू
यहाँ यो घर हो, यो घर त लागेको थिएन
लाएको थिएन, अब त्यो उनीहरूकोले लगाइदियो।
भिडियोमा हेर्दा जस्तो देखाएको थियौँ र।
भिडियो नै फिल्म हेरेर।
ल अब यो चाहिँ तक सेरा भन्ने तलको, यो चाहिँ लभली छ। किनभने केही नासे छैन सब घर। ठिक छ ठिक छ, निस्किँदैछौँ हामीहरू। चार्ज सार्जहरू पनि छैन खासै यतातिर, त्यो सपोर्ट नगर्दो रहेछ क्या लाइटले, त्यस्तो त्यस्तै के भएर। चार्ज त लाग्छ लाग्न त, हाम्रो सपोर्ट गरेन क्या, त्यही भएर एकछिन चार्ज कतै लाउन मिल्यो भने चार्ज लगाएर मैगोटतिर।
केटा एउटा स्टिकर
अरे बर्खामा मात्र हो नि यो बाटो। ल बाछीगाउँ भन्ने ठाउँ चाहिँ यही हो केटा हौ। गाउँघरको घर यस्तै त हो नि त, राम्रो देखिने। मतलब एकैटा गुजुप्प गाउँघरको घर एक त केटा प्रायः जस्तो टाढा टाढा हुन्छ, अनि कुनै ठाउँमा सब गुजुप्प भयो भने राम्रो देखिन्छ क्या, त्यो कुरा राम्रो त सो त भयो नि। पहाडै पहाडले ढाकेको यो टावर सावर पारिदेखि देखिने टावर यही हो केटा हो, त्यो पनि राम्रो रहेछ।
यतैबाट हो। अनि त्यो टावरसम्म बाइक पुग्छ कि नै? त्यो पारि टावरसम्म बाइक पुग्छ कि नै?
जान्न रे। यहाँदेखि मैकोट पुग्न कति टाइम लाग्छ?
मैगोट पुग्न कति टाइम लाग्छ रे?
हुकामसम्म?
एक घन्टा नि।
हुकामदेखि त्यहाँदेखि हिँडेर एक घन्टा नि। हुकामसम्म बाटो यस्तै हो कि योभन्दा अप्ठ्यारो होला?
यस्तै हो, यस्तै त्यो लगभग लगभग आधा जति यस्तै छ, आधा जति अलिक यस्तो यो बिरुगुम हो।
उकालो।
हजुर, बिरगुम भन्ने। ए
ठिक छ, यो पनि राम्रो छ केटा ठाउँ। यहाँको पारी टावरदेखि सब देखिन्थ्यो होला, हामी फर्किँदा बस्छौँ।
टावरबाट सबै देखिन्छ।
जाँदाखेरि चाहिँ भएन, यता हिमाल हेर्नुहोस्। हस् ल त है, फर्किँदा बस्छौँ।
ल हिमाल देखिन सुरु भयो र
हिमाल हेर्नुहोस्, लौली लौली
उता हिमाल होला सायद।
लौली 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 लौली।
ए उता हिमाल नै हो साथी।
उथा उथा पुथा।
यो फेरि अर्को गाउँ आइपुग्यौँ केटा। बाटो चाहिँ लास्टै घुमाउरो हुने, गाउँघरतिर यस्तै त सिधै बनाए बाटो बन्न सक्दैन। अर्को ठाउँ आइपुग्यो। देखाउनु खोज्दा देखिन्न, नदेखाउनु खोज्दा देखिरहन्छ। अहिले देखाउँछु भन्यो भन्दैमा रोकिन्छ होइन नि।
पद्मी गाउँ है।
यो चाहिँ पद्मी गाउँ है केटा हो। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
यदि नेपाल मेरो
यो कहाँ जाने बाटो रहेछ केटा यो?
यत्रो बाटो
हजुर यहाँदेखि हेर्दा मात्रै यत्रो देखिन्छ, घुम्ने कति हुन्छ नि यहाँ तल झरेर। यत्रो बाटो त सकिन्न हौ केटा हो, सक्दा सकिहाल्ने चाहेपछि। तर डह्रो रहेछ नि केटा यहाँ। कत्रो घुम्ने घुम्दै आएको छ नि, गाह्रो गाह्रो। यो हामी फेरि कुन गाउँ छिर्यौँ केटा यार? यतापट्टिको यो बाटो जान नपरोस् परमेश्वर भने हो, यो बाटो नजाम भने हो यार। बहुत बहुत लामो छ, घुम्ती छ यार। यार केटा हो यार, धुलो हेर धुलो।
लायक भएन यार।
पहिला पनि थिएन धुलो नलाग्दा पनि देखाइहाल्थ्यो इज्जत बचाएर। कहाँ फेदमा छौँ केटा हामीहरू हेर।
लास्ट तलको एल्टिट्युडमा पुगिन्छ
दह्रो तल पुग्यो गेम। यो त्यही अघिको डाँडा नचढ्ने भनेको थियौँ, त्यही जानुपर्ने भयो केटा। अब अर्को अप्सन नभएर हो। बिस्तारै यस्तै रहेछ। निलामी होला। त्यही डाँडा जानुपर्ने भयो केटा। कति घुम्टी छ यार त्यो बाटो यार। त्यो कटाएपछि आइजान्छ होला हुकाम भन्ने ठाउँ, त्यहाँदेखि चाहिँ हिँड्नुपर्छ हामीलाई। यस्तो भएको छ यो बाटो यसको हेर्दा।
यी ज्याकेट हेर यहाँ।
होइन यो त ठिक हो, यो डाँडा कटाएपछि हुकाम आउँछ होला, त्यहाँदेखि फेरि 1 घन्टा हो कि 1.5 घन्टा मैकोटको लागि हिँड्नुपर्छ अरे। त्यो चाहिँ गरिहालौँला। यो बाटो ठिक छैन कि, ठिक भन्दा अरू घुमाउरो छ क्या। त्यो कटेर पनि फेरि अर्को यता छ केटा है। यही घुम्ती घुमेर यहीँ जाने फेरि, यही घुम्ती घुमेर त्यहाँ जाने केटा। यस्तो ठाउँमा पनि बस्ती छ नेपालमा, कहाँ कहाँ छ केटा बस्ती हेर न।
बस्तीहरू पछाडि उतातिर बस्ती पनि त्यस्तै ठाउँमा छ होइन।
अनि यहाँको मान्छेहरूलाई, अनि सुन न, यहाँको मान्छेहरूलाई, अनि यहाँको मान्छे एकचोटि सर गएपछि किन फर्केर आउनु मन गर्ला र क्या? हो नि त, घर भएपछि त आउने भयो, सरेर गयो भने त आइदिन्न यार। यस्तोमा बस्ती छ।
रहेछ
हार्दिक स्वागत त्यतै होला। कहाँ कहाँ बस्ती छ केटा हेरेर त।
हुकाम जाने बाटो यही हो। हुकाम हुकाम ए
कहाँ कहाँ छ यतातिर चाहिँ जे होस् भलिबल सलिबल खेलिरहेको छन् गाउँतिर। ए केटा हो, कहाँ छ बस्ती त यार।
हुकाम जाने बाटो यही हो।
कति टाइम लाग्छ?
आधा घन्टा यस्तो छ केटा। दोस्तहरू भेटेका छन् गोले भाइको।
मैकोटसम्म जान्छ कि नै बाइक?
40 मिनट जति लाग्छ होला। बाटो
यहाँ छ केटा बस्ती।
तल गएर जाने हो कि पर मयाङदेखि माथि गएपछि हुकाम हो, तल गएपछि गर छ, गर राखेर त्यहाँबाट हिँड्दै जाने।
हुकाम बाइक जान्न?
नै हुकाम त जान्छ, मैको जाने भए तलदेखि जाने, माथिदेखि त लाग्छ
गरदेखि छिटो हुन्छ?
अँ तल गरदेखि।
गरमा बाइक राख्दा हुन्छ?
अँ।
गरमा खास चाहिँ खाने ठाउँ छ यहाँदेखि गर फेरि कति टाइम लाग्छ? आधी घन्टा। अप्ठ्यारो छ। ठिक छ ल। त यहाँदेखि केटा हाम्रो ठाउँ पढ्न जाँदो रहेछन्।
हामी अब हुकाममा जाने भयो केटा।
हामीहरू हुकाममा जाने भयो, हामी गर जाने। हेर न कहाँ कहाँ छ बस्ती बस्ती छ। नेपाल कहाँ सानो छ त केटा, नक्सामा मात्रै एक त देखिया। यहाँदेखि पढ्न जान्छन् बटा।
केही छैन नि मेरो।
के सिस्नो है भेडाहरू, यताको भेडाहरू दह्रो दह्रो हुन्छन् नि। त्यहाँदेखि छ के जिक्स हिँडा यार, छोप्या छोपै गरेका छन्। यी गयो ब्रेक। कतिवटा डाँडा कटाएर आयौँ त हामीले पनि थाहा पान्नौँ, तर जे होस् अब कता पो हो। ठिक छ, ठिक छ, इन्जोय। यस्तो ठाउँहरूमा त बाटै आउनु ठुलो कुरा हो केटा। पिच त कहाँ सम्भव त, पिच त सोच्ने पनि होइन नि। बाटो आउनु ठुलो हो, यत्तिको बाटो त, यत्तिको बाटो आउनु नै एकदम ठुलो हो केटा हो।
आउनु त त्यही ठुलो कुरा हो।
तर हेर न नेपालमा ठाउँ कहाँ कहाँ कस्तो कस्तो छ। हजुरहरू घरभित्रै बसेर आफ्नै गाउँठाउँ पनि राम्रोसँग घुम्नु भएको छैन होला नि। चोक जाने, निस्किने, बजार जाने, फोन चलाउने होइन। यस्तो पनि छ नेपाल भने। हजुरहरूलाई फेरि डिस बिस हान्न खोजे होइन, फेरि डिस हान्यो भन्नु हो। यो नै नेपाल यस्तो पनि छ है भनेर देखाइदिन खोजे के, जनहितमा जारी सन्देश फैलाइदिएको के।
साइडमा परो जारी सरोज सरोज के
जन हिँड्दै हो केटा। फेरि यतातिर नानीहरू स्कुल सिस्कुल स्कुल सिस्कुल होला औ, नानीहरू स्कुल सिस्कुल जान लाग्यो होला। माल त त्यसो पड्केला। रुकुमैको यहाँदेखि तल नै खोला केटा। ए अलिकति लचक छोरोहरू, यो भिडियो हजुरहरूसम्म आइपुग्न सक्दैन हो। लचक्क गऱ्यो भने यो अर्कोसँग
शरीर लचक्क भयो भने यो पनि थचक्क हो।
त्यसपछि लास्ट अप्सन शिशिर हुन्। शिशिरले माया मानेर अलिअलि हल्का हल्का दुःख गरेर एडिट गरिदिएर लास्ट भिडियो हो भनेर राख्दैछन् भने हजुरहरूसम्म आइपुग्ने हो। होइन, अरूलाई त पासवर्ड पनि थाहा छैन कसरी गर्छन्। निलामी माल
दामी दामी
जाउँ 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 हो जाउँ जाउँ। यहाँ
भए घरतीको स्मृति प्रवेशद्वार,
के स्मृति हो पढ्नु साथै।
शहादत स्थान छेल फाल्ना, शहादत मिति 2052 चैत्र 15 गते।
52 साल 15 गतेको दिन यहाँ मान्छे मरेर रहेछन् नि।
यहीँ बारेको
यहाँ शहीद भएर रहेछन्, माओवादीको चलेको थियो होला नि।
गोदीकै पुलिससित नि
यस्तो नु पनि आएर मारामारी खेल्यो एउटा।
यस्तैमा त मारामारी खेल्ने बम हानान, यस्तो बम के बम। ओए हामी त त्यहाँबाट जम्मा यति हिँड्यौँ हामी।
कहाँदेखि कहाँदेखि कति
यो टावर
के यो अर्को टावर हो?
होइन के साथी, त्यही टावर हो, उतापट्टि भागबाट देखिया हो त्यो।
जे भए पनि घुमेर यता आयौँ अब जोसुकै होस् केटा। यतातिर जनयुद्ध चलेको थियो केटा हो। यहाँकोले बन्दुकहरू त बनाउँथे नि जमानामा।
अनि मृग मार्ने बन्दुक जति पनि अहिले पनि लिगल फेरि लाइसेन्ससँग
अहिले पनि होला नि यता त बन्दुक पनि, बन्दुक सन्दुक भइरहेको छ यतातिर। तर यहाँ पुलिस आएर हाने त आजकल छैनन् होला पुलिस उस्तै भने। यतातिर पुलिस होला बिस्तारै हो। यहाँदेखि चाहिँ बाटो अप्ठ्यारो हो, धेरै अप्ठ्यारो भन्नु। ठिक छ केटा, अलिअलि यस्तै बाटो कुद्दै कहाँ कहाँ बाटो खोलिदिएको छ नि।
फर्किने कि हो यार, फर्किने कस्तो
हँ फर्किने, फर्किहालौँला, फर्कि भोलि बिहानै हो।
बिहान त फर्केला गएर
यस्तै छ केटा। नै यतातिर बसिराख्नेहरूलाई त बानी नै पर्यो। हामीहरूलाई फर्स्ट टाइम आएर कहाँ के लाग्यो खासै त्यस्तो नि होइन। अब यस्तो डाँडाहरूमा नि बाटो खुलिरहेको छ केटा। नेपाल विकसित ए धगल्ने हो उतातिर तर के काम
के खाने नि ठाउँ छैन, कहाँ खुट्टा टेकेर के खाने।
यतातिर पनि बस्तीहरू छन् केटा, छन् त फेरि। नेपाल विकसित नभए होइन नि, ठाउँमा विकसित गर्ने जस्तो छैन त, हुन्न त। अब यहाँ विकसित त गर्न खोजेकै त होलान्। मैले खासै नराम्रो मानेको छैन है नेपाल सरकारलाई पनि। दुःख दुःखै हो।
तिम्रो म यहाँ यता त म टेक्दै जानु।
दुःखै हो। केटाहरूले आफ्नो दोस्तीप्रति विश्वास मान्दैनन् रे। ले केटाहरू, एउटाले खुट्टा टेकिदिन्छ, अर्कोले के खान्छ।
ल ढकल ल।
एकछिन बसेर जाम।
पानी हालिदिने के?
पर्दैन, बोतलै छैन। तर मैले नेपाल सरकारलाई नराम्रो मानेन, ठिकै हो। विकसित गर्नु चाहिँ सकिन्छ त ठाउँ पो गर्ने हो त नि। यहाँसम्म बाटो भने ठुलो होइन।
हुकाम त जान्नौँ नि अब।
जान्नौँ।
घर गएर तल
तल गएर माथि चढिदिने अरे।
हुकाम त्यसरी यस्तो छ गर्थ्यो त्यो त यार।
तिमीहरूसँग पढायो त्यसले?
दुश्मनी काम लाग्दैछ।
ल दुश्मन हो? को हो त्यो?
ग्यारम पढ्ने ग्यारम पढ्ने पोथी हाल्न लाग्थ्यो नि।
खेल्दा हुन्थ्यो नि पद्म दाइ भने।
त्यसलाई बिचरा अहिले मिलेको?
उहिले मिल्यो मसँग त। म त भर्खर त सँगै बल खेल्थेँ त।
अरे यहाँ के हो फेरि यो?
यसको यहाँदेखि हेर न।
ए डाँडा काँडा हेर केटा। यस्तो छ।
यो त पुछेर सफा भइहाल्छ।
मेरो थोपडा त झन् यस्तो छ केटा। अरे हिजो त्यो तगसेराकोमा त म थोपडै नदेखाइ बोल्दै रहेछु नि। अलिअलि थोपडा पनि देखाऊँ भनेर क्या यसरी।
अब के गलत देख्छ होला भन न। देखेको छैन। तिमी त सधैँ राम्रो हो।
हो त, मन सफा हुनु पऱ्यो क्या, फोहोर त भइहाल्छ नि कपडा। यही विदेशको थोपडा खै।
चिसो पानीले पुछ्ने के?
मैकोट गएर त्यो रुकु मैकोटमा टिकटक बनाउनलाई नाच्न प्र्याक्टिस हान्दैछ नै केटाहरू।
Practice day.
अनि पर्फर्मेन्स डे नि। होइन, आइपुग्यौँ, बनाउनु त पर्यो केटा हो, अनि अलिकति सिकम भनेर क्या, नाच्नै जान्दैनौँ।
कहिलेकाहीँ नाच्दिउँ न जङ्की दाइहरू।
अलिअलि सिकम भनेर यस्तो यस्तो चल्दैछ। मेरो त थोप्रै कस्तो सेतो भएको छ यार केटा। ठिक छ, यहाँ रेडी हुँदैछ नि। यहाँ बनाउनु त बनान्न नि, तर यसो सिकाएर क्या।
है केटा, पुरै त्यो लाइनमा लाएर आइरहेको छौँ, 0.5 हो।
पुरै एकदम हो।
अलि अलि साइड साइड अलि नाच्न टाइम साइड चाहिन्छ।
यो गीत कसले बजाउने हो त?
गीत त बजाउनु पर्यो नि।
गीत त म बजाउँछु, मेरो फोन छ त्यहाँ।
साउन्ड सेट भयो भने म
ल, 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 ल। छिटो, छिटो, छिटो।
कस्तो यो पट्टि?
यो पहिला पहिला कम्मरैमा यतापट्टि, यता कि यतापट्टि पहिला?
पहिला यता गर भने।
पहिला कम्मरैमा, अनि त्यसपछि पटुकी यसरी पटुकी लियो नि, हाम्रो नयाँ स्टाइल हो क्या।
जता गएर दाहिने, दाहिने, पहिला दाहिने।
कसेर यता कस्ने, फेरि यता कस्ने।
कस्ने, फेरि यसरी पुरै घुमेर कस्ने हो। अनि त्यसपछि मुसु मुसु यसरी हाँसिदिने हो।
यसरी।
हात सुन्निएर हो कि? ल।
आउँछ नि।
ल खै। अरे सुरु भएन हौ। 3, 2। बहुत टाढा केटा, बिस्तारै लग। यो डाँडाभन्दा उतापट्टि हुकाम अरे केटा हो। त्यो डाँडा जाने बाटो कति घुम्ती छ, त्यो डाँडा पछि चाहिँ मैकोटको लागि हिँड्नुपर्छ। टाढा त टाढा रहेछ, ठिकै छ, आइयो। फेरि फेरि आइन्न नि त केटा हो, एकपटक हो होइन, एकपटक आएको लागि गरिदिइहालौँ। रुकु मैकोट। यो सब पानी फेरि भेरीमा मिसिन्छ केटा हो, भेरी। भेरी भन्ने त थाहा छ होला हजुरहरूलाई। टाढा त टाढै, यो त एउटा खै कुन गाउँ हो, गाउँ हो। यसपछि अर्को डाँडो कटाउनु पर्छ अरे हुकाम पुग्न। त्यहाँदेखि मैकोट हिँड्दै 1.5-2 घन्टा अरे। हेरौँ, जाउँ जाउँ, आछौँ। एकपटक हो, फेरि फेरि हुन्न भन्दै हो। यस्तो छ केटा, यो डाँडा कटाएर उतापट्टि अरे हुकाम। टाढा त बहुत टाढा, एक घुम्ती बाटो भएर पनि हो। हेरौँ न कस्तो रहेछ चाहिँ त्यो साँडे।
साँडे गोरु आयो, साँडे गोरु।
सेकलाई। अर्को साँडे। स्कुल पनि रहेछ। सही हौ। दुईवटा बाटो छुट्यो केटा, तनाव भयो। हुकाम चाहिँ यता माथि हो। बिस्तारै नगर न। हुकाम चाहिँ यता माथि हो केटा, यो डाँडादेखि उता हुकाम छ अरे, यहाँदेखि तल गर छ अरे। अनि यिनीहरूको दोस्ती एउटा साथीले चाहिँ गर झरे, बाइक लगेर गर झरे, गर बाइक राखेर त्यहाँदेखि हिँड्दै जाने मैकोट भन्दै थिए। अनि यहाँ यतातिरको फेरि यो गाउँकोले हुकामसम्म गाडी जान्छ, हुकामसम्म लगेर गाडी राखेर गयो नि हुन्छ भन्दै थियो। अब हामी जाने कहाँ त? हुकामै जाने नै। हामी तिम्रो एन्टीको भर मान्दैनौँ। एकछिन, मैकोट जाने कतादेखि हुन्छ सजिलो? यतैबाट गरदेखि पनि हिँड्छन् रे नि मैकोट।
घरदेखि हिँड्ने मात्र हो? घरदेखि हिँड्दा छिटो पुगिन्छ कि यहाँदेखि हिँड्दा?
यहाँदेखि त उतै जान्छ होला।
बाइक यहाँ हुगामसम्म मात्र जान्छ अरे।
हुगाउँसम्ममा। हुगाउँबाट पनि हुन्छ होला छिटो।
हिँड्न नि? हस् ल, धन्यवाद। त्यो जहाँदेखि पनि जान्छ अरे केटा हो। त्यतादेखि गरदेखि हिँड्दै जाने बाटो छ अरे। भनेपछि गरदेखि हिँड्दै छिटो छ केटा बाटो। हुगामदेखि हामी मोटर बाटै बाटो जान्छौँ जस्तो छ, मैले थाहा पाइगएँ।
बाइक जहाँसम्म जान्छ त्यहीँ जान्छ क्या हामी।
छ केटा हो। पहिला त डाँडा काँडा मात्रै हेर्नुहोस्, अचम्म पर्नुहोस्। ए होइन, अनि अब यो पनि स्कुल होला यो। यसको भन्दा नि अर्कै दुनियाँ जान्छ अझै,
जाऊ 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 हिँडेर
योभन्दा नि अर्कै दुनियाँ जान्छ हामीहरू अझै केटा हो, बुझ्यो?
चस्मा त हान्यो क्याप्टनले।
मतलब हिँड्दै जाने हो, तर यो छुट्टै दुनियाँ चलिरहेछ यतातिर, योभन्दा नि छुट्टै दुनियाँ जाँदैछौँ फेरि त्यतातिर। यो चाहिँ हल्का अब डाँडै जस्तै हो। यहाँ पनि सिमेन्टवाला घर बनिरहेछ त केटा हो। कहाँदेखि आयो?
यो डाँडा बनाउनु पर्छ होला कि।
हुकाम भन्ने सायद यही हो केटा हो। अरू यता पनि बाटो रहेछ त, यता रहेछ यता। ठाउँ चाहिँ यस्तै लौली लौली छ। आवाज आएको छैन होला नि, म बिस्तारै बोलिरहेको छु केटा हो। ओह यता रहेछ त नि।
यही अर्को बस्ती हेर्दा
अर्कै बस्ती कहाँ कति छ बस्ती।
काम भने यही हो, यही हो, यही ऊ यही गाउँ हो।
हस् ल, कहाँ कहाँदेखि कहाँसम्म छ केटा बस्ती, कहाँ कहाँ मान्छे बसिरहेछन् हेर। कहाँ यी के गर्छ,
मैले माथिको लिक चेन्ज गर्न आएको थिएँ।
कहाँ कहाँ बस्ती छ, कहाँ कहाँ मान्छे बसिरहेछन् हेर केटाहरू। यहाँ पनि चलिरहेछ मान्छेको जिन्दगी। बाँच्नु ठुलो कुरा हो होइन? खुसी मन परेको मान्छेसँग जीवन जिउन पाउनु पो खुसीको कुरा वाला थियो नि। बाँच्नु ठुलो कुरा हो नि केटा हो। दामी सही छ। यताले धुलै धुलो, यताले
ल केटा हो, मैले नि यता भ्लग दिन पाइरहेको छैन होइन, त्यो भएर स्टोरेजमा के अरे मेरो मोबाइलमा चार्ज नभएर हामी चाहिँ यसैबाट है त यही मार्फत
यस्तो छ। ठिक छ, यता यता छिरिग्यौँ हामीहरू हुकाम।
हामीले यहाँलाई
फसिगयो के केटा हो यता बाइक यहीँ हाल्नुपर्ने। सुरु भयो। 2 घन्टा हो।
2 घन्टा लाग्छ। कुन हो मैको? त्यही माथि हो, त्यहाँसम्म हिँड्दै जाने, गाडी जान्न बाइक जान्न दाइ
त्यहाँ हो बाबु, बाइक जान्न बाबु।
अरे मैकोट यहाँ
जाँदै सक्दैन।
अँ जानै सक्दैन।
यो रहेछ केटा मैकोट।
त्यो मैको त्यो डाँडो हो कि बाबु, त्यहाँ बाटो त पुगेको छ, हिउँदमा त जान्छ।
तर बाटो त पुगेको रहेछ त है, त्यो पुग्नु त पुगेको रहेछ है बाटो।
अहिले लगभग खोला चाहिँ बनाएको छैन कि यिनीहरूले।
अरे तल खोलासम्म जान्छ नि बाइक,
खोला
खोलासम्म जान्छ,
फेरि बाइक खोलामा राख्न भएन।
खोलामा फेरि राख्ने ठाउँ छैन होला बाइक।
त्यहाँ बाहिर राख्नु फेरि सेफ्टी छैन।
अब गएर हुकाममै बाइक राखेर खानासाना खाएर जानुपर्ने भयो होइन।
हामीहरू हिँड्दै।
त्यो जाने यस्तो हो बाबु, जाने बाटो यो सर्टकट बाटो देखिन्छ नि, त्योभन्दा सर्टकट बाटो उयो हाम्रो छ कि, यो डाँडो थाहा छ नि, अँ यो बाटो चाहिँ एकदम सर्टकट बाटो।
हजुर हजुर, यो डाँडो सर्टकट छ।
अँ हिँड्ने बाटो त्यही हो त, पैदल हिँड्ने बाटो
अरे यहाँदेखि हिँडेर त्यो जङ्गलको बाटोमा चढिदिने हो।
होइन, त्यहाँ होइन। तपाईँहरूले खोलासम्म जानुहुन्छ नि, खोलाबाट जुन बाटो यता आएको छ नि, त्यो छोडेर त्यहाँबाट माथि लाग्ने हो कि यता यता,
हजुर हजुर हजुर। ए अरे यहाँनिरदेखि यो मोटर बाटोदेखि ए माथि लाग्ने हो।
अँ माथि लाग्ने ऊ यहाँदेखि यो जुन खेत छ नि, हो त्यहीँबाट हो जाने सर्टकट बाटो।
हजुर हजुर। ए त्यहाँदेखि चढ्ने सिधै नै अनि माथि मैकोट।
2 घन्टामा पुगिन्छ।
ए मजाले
2 घन्टा लाग्दैन।
मजाले पुग्यो क्या माथि त। तर अब यता हुगामतिर खानसाना खान त मिल्छ होला नि।
अँ मिल्छ।
हस् ठिक छ। यो रहेछ केटा मैकोट, रुकु मैकोट, रुकु मैकोट। यहाँदेखि देखिन्न,
बिस्तारै आउनुहोस् है।
ए हुन्छ बाबु,
माथि गएर देखाउँछौँ हामी।
thank you help गर्नुभयो।
हस् ल, हस् ल। त्यहाँ ऊ छ कि केटा, के भन्छ अरे त्यसलाई, मैकोटमा त्यो माथिपट्टि टावर जस्तो देखिन्थ्यो नि, टावर जस्तो नै मतलब गाउँघरको ऊ के। तिमीले हेऱ्यौ कि नहेऱ्यौ त्यो फिल्म कुसमा सँगै हामीले?
हेर्नु ल अनि मेरी कुस्मा, कुस्मा भन मलाई, मेरी कुस्मा।
ए कुसमा कुसमा भन मलाई। त्यहाँनिर त्यो एउटा टावर जस्तो देखिन्थ्यो नि माथिपट्टि के, टावर भन्दा नि केटा घर छुट्टै टाइपको दामी देखिन्थ्यो कि, ठाउँ मन परेन, ठाउँ मन परेर आएको केटा, घर लभली देखिएको थियो कि एउटा घर। देखाउँछु म अहिले। त्यो चाहिँ हुकाम भन्ने ठाउँ केटा हो, मैकोट चाहिँ यता। त्यहाँ बस्तीमा को बस्यो होला यार सुरुमा, बाटै नजाँदा नि बस्ती त थियो त्यहाँ, तर एक्लै वाला छ कि लभली छ कि, मतलब त्यो फिल्म हेर्दाखेरि चाहिँ दामी ठाउँ लागेर आम केटा हो। सिधै सिधै होइन, यो पनि राम्रो त राम्रै रहेछ है, तर यतातिर आजकल टिन लाउने सिस्टम चलिसकेको छ क्या, ढुङ्गावाला राम्रो देखिन्छ। यो गाउँ एक्लैमा छ, हिँड्नु त पर्यो, हिँड्न त हिँडिहाल्छौँ केटा हो।
हिँडेर यतापट्टिबाट रुकुमकोट पुग्ने बाटो छ होला कि भित्रभित्रै नि?
हिँड्न त हिँडिहाल्छौँ केटा, तर यो चाहिँ हेर न डाँडाको टुप्पामा यही मात्र गाउँ छ, एउटा सिँगै डाँडो एउटा गाउँको नाममा मैकोट।
एउटा गाउँको नाम,
सही हो।
त्यो मैकोटले त एउटा डाँडो एक्लै अगाडि आएको छ नि।
के कस्तो छ त उतै गएर होला। अहिले हामी बाइक साइक राख्छौँ, खानासाना खान्छौँ अनि निस्किन्छौँ यतैतिर खाना खाने। ए केटा बस पार्क जस्तो चाहिँ यहीसम्म मात्र आउँछ, यहीसम्म मात्र आउँछ साधन केटा। ओ छोराल छ साधन आउने यहीसम्म मात्र हो। यतातिर आएर खानासाना खाएर यसपछि हाम्रो हल्का ट्रेक सुरु हुन्छ, धेरै नै हल्का एउटा डाँडोवाला ट्रेक। बाइक राख्ने व्यवस्था छ यता, घरहरू चाहिँ यस्तै छन्, घरहरू चाहिँ यस्तो छ। हामी लाइट साइडको व्यवस्था, यो चार्जको व्यवस्था बुझ्छौँ, खानासाना बुझ्छौँ, अनि साँझसम्म पुग्ने त मैकोट मस्त हिँड्दै। एकछिन खानासानाको व्यवस्था एकछिनमा यहाँ क्यारम बोर्ड खेल्न लागेर केटाहरू, क्यारम बोर्ड खेल्न लागेर हामी चाहिँ यताको हेर्दै।